यहाँहरूलाई स्वागत छ। आजको यस कार्यक्रम साउनी मेला तथा जलार्पण कार्यक्रमको समुद्घाटन कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि यसै परुवा बोलबम धामका कार्य समिति अध्यक्ष रामबली चौधरीज्यूलाई आजको कार्यक्रमको अध्यक्षताको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गरिदिनको लागि सैनामैना नगरपालिकाका नगर प्रमुख श्रीमान चित्रबहादुर कार्कीज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस हाम्रो धामका प्रमुख संरक्षक व्यासाचार्य धर्मगुरु श्री किशोर कुमार गौतमज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा सल्लाहकार अतिथि श्री विष्णु प्रसाद गेवाली, आचार्य विष्णु प्रसाद गेवालीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गर्ने क्रममा फ्रान्सबाट आउनुभएका डाक्टर मन्जुल गुरुज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी माल्टाबाट आउनुहुने पियर गुरु पियरज्यूलाई अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा पूर्व विधायक भारतबाट आउनुभएका कुँवर कौशल किशोर सिंहज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गरी समाजसेवी व्यक्तित्व फणेन्द्र प्रसाद शर्माज्यूलाई अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हिरालाल गणेशज्यूलाई अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सल्लाहकार अतिथि रामप्रसाद अधिकारीज्यूलाई अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सल्लाहकार अतिथि हरिहर भट्टराईज्यूलाई अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सैन्यमैना नगरपालिकाका सम्पूर्ण वडा सदस्य अथवा जनप्रतिनिधिज्यूलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्व सल्लाहकार रामु भण्डारीज्यूलाई आसन ग्रहणको लागि
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। सम्पूर्ण अतिथि एवं सम्पूर्ण भक्तजनहरूलाई स्वागत गर्नको लागि शब्दद्वारा स्वागत गरिदिनको लागि यसै धामका उपाध्यक्ष श्री तमबहादुर पूर्जाज्यूलाई स्वागत मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिकाका प्रमुख मेयर चित्रबहादुर कार्कीज्यू र यस धामका प्रमुख वाचक किशोर कुमार गुरुज्यू, विदेशी पाहुनाहरू, अब यहाँ धेरै पाहुनाहरू हुनुहुन्छ, सबैको नाम नआउला, समयको पाबन्दीले गर्दा मैले धेरै लामो समय लिन चाहन्न। र अन्य यहाँ विभिन्न दलका पार्टी प्रतिनिधि ज्यूहरू, 11वटै वार्डका वडा अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, सम्पूर्ण सल्लाहकारज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वडा सदस्यज्यूहरू, विशेष गरी वार्ड नम्बर 1 का आमा समूह, बाउ समूह, वडा सदस्य अथवा टोल विकासका अध्यक्षहरू सम्पूर्ण र अन्य सबै वार्डका भक्तजन दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ हामी पनि नयाँ नयाँ परियो, त्यति थाहा त छैन, अब सिकाउँदै जानु होला। हाम्रा महासचिव पनि नयाँ, म पनि अब उपाध्यक्ष नयाँ नै परिरहेको छ। कति साथीहरू आसन ग्रहण गराउनु पर्ने साथीहरूलाई छुट्न जानुभएको हुनसक्छ र अन्यथा नलिदिनु होला। यसको धामको गरिमालाई बढाउनलाई यहाँ सबै उपस्थित हुनुभएको छ। मलाई पनि खुसी लाग्यो। यहाँहरू यदि उपस्थित हुन सक्नुहुन्न कि कम हुन्छ कि भन्ने थियो, तर हामीले सोचेको जति त अझ भएको छैन, तर भए पनि छेउछाउमा आयो। र धेरै कुरा भाषणभन्दा पनि यहाँ भाषण अरू कुरा सबै हाम्रा अतिथिहरूले भन्नुहुनेछ। र यो नेपालको एउटा दोस्रो पशुपति धाम सैना मैना अथवा बोलबम धामलाई उपेक्षा गर्नुभयो कि जस्तो पनि लाग्यो, हुन त समय व्यवस्था कारणले होला। र यो मूल मन्दिरलाई व्यवस्थित गर्नलाई डह्रो आर्थिक व्यवस्था मिलाउनु हुनेछ। हाम्रो आजको प्रमुख अतिथि यहीँ अब सैना मैना निवासी चित्रबहादुर कार्कीजीले यसलाई अब कुन ठाउँमा लाने, केन्द्र, प्रदेश अथवा नगर कुन कुन ठाउँमा लाने, यो कुरा पनि ख्याल गर्नुहुनेछ। र अरू धेरै कुरा त मैले निमन्त्रणामा सम्पूर्ण साथीहरू, भक्तजनहरू, दलका नेताहरू, पुराना अध्यक्षहरू, उपाध्यक्षहरू, महासचिवहरू आफ्नो ठाउँमा केन्द्रित हुनुहुन्छ। यहाँहरूको धेरै खाँचो छ र यहाँहरू आइदिनु भएकोमा हामी सबै व्यवस्थापन समितिका तर्फबाट यहाँहरू सम्पूर्ण भक्तजन, दलका नेताहरू, सल्लाहकारज्यूहरू, आमा समूहहरू, बाउ समूहहरू अथवा सामुदायिक वन इत्यादि जहाँसुकैबाट आए पनि सबैलाई ज्ञापन गर्दै फेरि फेरि पनि हामीले बोलाएको खण्डमा जमघट भइदिनु।
धन्यवाद सम्पूर्ण अतिथिहरूलाई। अब यस कार्यक्रममा क्रममा सम्पूर्ण वडा अध्यक्षको तर्फबाट प्रतिनिधित्व गर्दै आफ्नो मन्तव्य राखिदिनको लागि वडा नम्बर 1 का वडा अध्यक्ष श्रीमान के सिंह गलामीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
र सम्पूर्ण यहाँ रहनुभएका अतिथिज्यूहरू र हाम्रा समाजसेवी व्यक्तित्वज्यूहरू र हाम्रा जनप्रतिनिधिज्यूहरू र टोल विकास संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र आमा समूहका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी यस धामका सम्पूर्ण पदाधिकारीज्यूहरू, सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र आज यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण धर्ममा आबद्ध रहनुभएका आमा बुवा तथा दिदीबहिनीहरू, आज हामीले यो श्रावण मेलाको प्रथम यो जलार्पण कार्यक्रमका उद्घाटन गरिसकेका छौँ र हामी आजदेखि यो बोलबम धाम पशुपतिको दोस्रो धाम भएको हुनाले हामी यो सैन्यमान्यवासीले यो बोलबम धामलाई कसरी अगाडि बढाउने, पशुपतिको नाथको चाहिँ नि यो सरह यसलाई दिव्यार गरेर कसरी अगाडि बढाउने भनेर हाम्रा प्रमुख अतिथि श्रीमान चित्रबहादुर केसीजी हुनुहुन्छ र उहाँले निश्चय पनि यो धामलाई पर्यटक क्षेत्र बनाउनमा उहाँको एउटा भिजन लिएर र हाम्रो सैन्यमैना नगरको पालिकाको यो पर्यटक क्षेत्र बनाइसकेपछि आय स्रोत हामीलाई यो धामले कति दिने भन्ने स्रोत उहाँले बनाइसक्नु भएको छ र उहाँले निश्चय पनि यो सैन्यमान्यवासीको लागि यो धामलाई अगाडि बढाउनु भन्ने मैले आशा गरेको छु र म धेरै भन्न चाहेन। आज हामी यो धामको आज हामी जलार्पण कार्यक्रममा छौँ र यहाँहरू सबै आज सम्पूर्ण यहाँबाट प्रस्थान गरी भोलि चाहिँ नि यहाँ आउनुहुनेछ र यो हामीले यात्रा गर्दा यो औषधि उपचार अनि त्यसपछि यहाँहरू यात्रालाई यहाँहरूले सम्पूर्ण जुन यहाँ यात्रीहरू हुनुहुन्छ उहाँहरूले सहयोग गर्नुहुन्छ, यात्रा सफल पार्नुहुन्छ र यो एक महिनाको कार्यक्रम यहाँहरूले निश्चय पनि सफल पार्नुहुन्छ भन्दै धेरै कुरा नगरिकन यहाँ पछि हामी फेरि यो धामको लागि आवश्यक कुराहरू हामी बसेर फेरि छलफल गर्नेछौँ। हामी वडावासी भएको हुनाले र हाम्रो मेयर साहब पनि यही भएको हुनाले यसलाई हामी फेरि छलफल गर्नेछौँ। आज त्यो कुरा नजाउँ। हामी आज यो चाहिँ नि तपाईँको जुन उद्देश्य हो जल कार्यक्रम यहाँहरू सफल होस् र यहाँहरूको यात्रा सफल होस् र हामी पनि निश्चय पनि हामी पनि जानेछौँ र भन्दै मेरा भनाइ यहीँ अन्त गर्दै बिदा हुन्छु। हवस् त, बोलबम धाम।
छोटो मन्तव्य राखिदिनको लागि यात्रा संयोजक अर्जुन धिमालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
परुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा नमन गर्न चाहन्छु र आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू श्री चित्रबहादुर कार्कीज्यू र हाम्रा सम्माननीय गुरु व्यासाचार्य धर्मगुरु व्यासाचार्य किशोर कुमार गौतमज्यू, धामका अध्यक्ष श्री रामबली चौधरीज्यू लगायत अन्य विशिष्ट व्यक्तित्वज्यूहरू। अहिले म यो छोटो समय भएको हुँदा मैले अन्यथा नलिनु होला, मैले नाम उच्चारण गर्न चाहिनँ। बारेमा विशेष जानकारी गराउन चाहन्छु। पहिलो यात्रा हाम्रो यो पहिलो यात्रा लक्ष्मण घाटको यात्रा हुनेछ र आज हामी लक्ष्मण घाटमा बास बस्नेछौँ र त्यहाँ भजन कीर्तन गर्नेछौँ। आज विशेष गरेर चन्द्रग्रहण पनि छ र यो चन्द्रग्रहण भएको हुँदा यहाँहरूलाई हामीले विशेष आग्रह के गर्न चाहन्छौँ भने तीर्थयात्रीहरूलाई आजको यस चन्द्रग्रहणमा भोलि चन्द्रग्रहण सकेपछि सग्राती पनि छ, स्नान गरेर जल ल्याएर यहाँ भोलेनाथमा अर्पण गर्यो भने विभिन्न किसिमका रोग व्याधिहरू पनि हट्छन् भन्ने हाम्रो मान्यता छ। र दोस्रो हाम्रो, म अरू त केही पनि भन्दिनँ, दोस्रो हाम्रो यात्रा छ विशेष यात्रा 9 गतेदेखि 12 गतेसम्मको गजेन्द्र मोक्षधाम त्रिवेणीदेखि गजेन्द्र मोक्षधामदेखि त्रिवेणीदेखि हामी यहाँ पैदल खाली खुट्टा बोलबम धामसम्म जलार्पणको लागि आउनेछौँ। 12 गते हाम्रो जलार्पणको कार्यक्रम छ र तेस्रो कार्यक्रम हाम्रो देवघाटदेखि जल ल्याएर जलार्पण गर्ने कार्यक्रम छ। हामी त्यो 19 गते गएर 20 गते आउँछौँ। र हाम्रो चौथो जलार्पण कार्यक्रम छ रिडीदेखि बोलबम धामसम्मको र त्यो हामी तिनवटा यात्रा सवारी साधन तथा रथको शोभायात्रा हुन्छ भने हाम्रो एउटा त्रिवेणीको विशेष यात्रा हामीले यो परम्परालाई निरन्तरता दिनको लागि पैदल यात्रा आउने गरेका छौँ। यो पैदल यात्रामा हामीले कम्तीमा पनि 90 किलोमिटरको दूरी हामीले खाली खुट्टा पार गर्नेछौँ र यो खाली खुट्टा पार गरिसकेपछि हामी बोलबमका साधक बन्नेछौँ भन्दै मेरा दुई शब्द यहीँ विश्राम गर्न चाहन्छु। हस्, धन्यवाद। बोलबम।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कार्यक्रमका सभापतिज्यू, गुरुज्यू, प्रमुख अतिथि नगर पिताज्यू तथा भारतका पूर्व विधायकज्यू, अति भक्ति उहाँको घरमा गएर आचार्यत्व गर्ने अवसर पाएँ। यस्तै प्रकारले फ्रान्सबाट पाल्नुभएका, माल्टाबाट पाल्नुभएका अतिथिज्यू तथा स्थानीय स्तरका सम्पूर्ण हामी सम्पूर्ण भक्त श्रद्धालु भक्तजनहरू सबैमा बोलबम। आज बोलबमको महत्त्व छ। म समयलाई सदुपयोग गर्दै जति बोल्नुपर्ने लक्ष्मणघाट बोलाउला। अहिलेको लागि भने सबैले एकपटक हात उठाएर बोलबम भनौँ त बोलबम। आफ्नो वाणीलाई यही विराम दिन्छु। हवस्।
ये शिव जी की पूजा 10,000 साल पहले शुरू हुई, जो हमारी इंडस वैली सिविलाइजेशन के खंडहर में आज भी मिले हैं शिवलिंग, वो 10,000 साल पुराने हैं। उससे पुराने कोई देवी देवता की कोई भी स्टैचू नहीं मिली। ये इंडस वैली सिविलाइजेशन यहाँ पाकिस्तान में है, वो आज भी जितने हमारे खंडहर हैं। तो ये तो बहुत गर्व की बात है कि हमारी पुरानी 10,000 साल पुरानी सभ्यता आज भी इतनी अच्छी तरह चल रही है। और आप सबकी शुभकामनाओं और सहायता के साथ चलती रहे, इससे अच्छी कोई बात नहीं है। मैं आप सब लोगों को बहुत धन्यवाद देता हूँ कि आपने मुझे बुलाया और आपने मुझे मौका दिया बोलने के लिए। अगली बार मैं आऊँगा, देखेंगे गुरुजी फिर और क्या बनाते हैं, कहाँ बनाते हैं, क्या बनाते हैं। मैं फिर से शुभकामना आप सबके कार्यक्रम।
यस श्रावणी मेला उद्घाटन कार्यक्रमका श्रद्धेय अध्यक्ष रामबली चौधरीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिकाका प्रमुख श्रद्धेय चित्रबहादुर कार्कीज्यू, आज गुरु पूर्णिमाको दिन सम्पूर्ण गुरुजनहरू, पूर्व विधायकज्यू र यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरू, आज हामी श्रावणी मेलाको उद्घाटन कार्यक्रममा हामी छौँ र हामी शिवजीको दर्शनका लागि भोले बाबाको आँगनमा छौँ। हामीले यहाँ धेरै कुराहरू गर्न जरुरी छैन। हामी आफ्नो मोक्ष प्राप्तिका लागि भोले बाबाको दर्शनमा आएका छौँ र यो प्रक्रिया परम्परागत रूपमा हामीले सनातनदेखि नै चलिआएको छ र यसलाई अझ बढी प्रभावकारी ढङ्गबाट कसरी राम्रोसँग व्यवस्थापन गरेर यहाँका श्रद्धालु महानुभावहरूलाई सरल र सुविधासँग भोले बाबाको दर्शन गराउने हाम्रो मुख्य अभिप्राय हो। यसमा हामी कुनै एउटा व्यक्ति र संस्थाले मात्र गरेर हुँदैन र हामी जनजनले मनमनले सबैले यस धामका लागि आफ मनसा वाचा कर्मणा तन मन धन वचन र कर्मले लाग्यो भने यो यात्रालाई सफलताका साथ अगाडि बढाउन सकिन्छ र सफल बनाउन सकिन्छ भन्ने अभिलाषाका साथ आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। बोल बम।
कार्यक्रममा व्यासाचार्य धर्मगुरु यस धामका संरक्षक किशोर कुमार गौतमज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त आदरणीय महानुभावहरू, एकैछिन नमस्कार गरेर हामी भगवान शिवजीलाई जसको छायारीमा बसेका छौँ, तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। हे भगवान देवादिदेव महादेव, हजुर जहाँ जुन प्रकारको जस्तो स्वरूपमा हुनुहुन्छ, हामी सबैले जे जस्तो रूपमा भावना गरिरहेका छौँ त्यस्ता हजुरलाई हाम्रो नमस्कार छ भन्ने यसको भावार्थ थियो शिव महेन्द्र स्तोत्रको श्लोकको। त आजका प्रमुख अतिथि सैना मैना नगरपालिकाका समादरणीय मेयर वरिष्ठ समाजसेवी व्यक्तित्व चित्रबहादुर कार्कीज्यू र हिजो 12 बजे मात्र काठमाडौँमा आउनुभयो र फ्रान्समा जसले 20 वर्षसम्म मेडिसिन डाक्टरको रूपमा काम गर्नुभयो र त्यहीँको सिटिजन हो, उहाँ नागरिक हो, भारतीय मूलको भए पनि त्यहाँ गएर उहाँले कर्मभूमि बनाउनु भयो। समादरणीय डाक्टर मन्जुल अग्रवालजी, जसले यस्ता किसिमका पुस्तकहरू षट्चक्र चिन्तन योगाभ्यासदेखि लिएर आज धेरै पश्चिमी मुलुकहरूले हरेक कुराको इतिहासको सुरुवात हामीहरूले गऱ्यौँ भनेर हाम्रा कुराहरूलाई चोरेर लगेर हामीहरूले सुरु गरेको भन्छन्, तिनीहरूलाई पुस्तकको माध्यमद्वारा उहाँले अमेरिकाको अन्तर्राष्ट्रिय लाइब्रेरीमा बसेर 14वटा पुस्तक लेख्नु भएको छ, एउटा डाक्टर, मेडिसिन डाक्टरले। र उहाँ आज त्यतिकै घुम्दै यहाँ आउनुभएको होइन, 6 महिना अगाडि मेरो ब्याङ्ककमा भेट भयो र उहाँले 1.25 लाख महामृत्युञ्जयको मन्त्र जप गरिसक्नु भएको छ। त्यसको दशांश हवन र बोलबम धामको यात्रा गुरु पूर्णिमाको लागि भनेरै हिजो यहाँ फ्रान्सबाट हिजो 12 बजेको फ्लाइटमा आउनुभयो र राति 1 बजे हामी सिधै एयरपोर्टबाट बुटोल आएर बस्यौँ। उहाँलाई विशेष म आज बोलबम धामको तर्फबाट सम्मान गर्न चाहन्छु। सम्पूर्ण बोलबम यात्रीहरूले ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उहाँले भोलि अन्तर्राष्ट्रिय लेभलमा अङ्ग्रेजी भाषामा जसरी यी किताब लेख्नुभएको छ, त्यसै गरी लुम्बिनीको बारेमा र बोलबम धामको बारेमा पनि कलम चलाउँदै हुनुहुन्छ। त्यस उद्देश्यले नै उहाँलाई यहाँ आमन्त्रण गरिएको कुरा म यहाँहरू समक्ष जानकारी गराउँछु। र यसै गरी माल्टाबाट आउनुभएको छ मिस्टर पियरज्यू, you first time come life Nepal, I welcome Bolbam Dham, all people is Bolbam.
I welcome all devotees Bolbam Dham family. त यसै गरी भारतबाट आउनुहुने विशिष्ट अतिथि मुन्ना बाबु, जसले भारत देशको सिङ्गो प्रतिनिधित्व गरिराख्नु भएको छ, पूर्व विधायक, आप जरा खडे हो जाएं तो उहाँको स्वास्थ्य लाभको समेत हामी कामना गरौँ र उहाँ पटक पटक धाम आउनुहुन्छ। अहिले अस्वस्थ हुँदा हुँदै पनि विशेष हाम्रो आमन्त्रणलाई निमन्त्रणा गरेर आउनुभयो। मैले चारजनाको नाम सुरुमा यस अर्थमा लिएँ, आज यहाँ चार देशको प्रमुख आतिथ्य यानि आतिथ्यमा प्रमुख आतिथ्यता ग्रहण गर्दै हुनुहुन्छ हाम्रो समादरणीय मेयर चित्रबहादुर कार्कीजीले। वास्तवमा सैना महिना अन्तर्गतै बोलबम धाम पनि छ। यस अर्थले पनि यसलाई मैले एउटा गौरवपूर्ण गरिमामय उद्घाटन समारोहका रूपमा यहाँ मूल्याङ्कन गरिराखेको छु। त यसै गरी वरिष्ठ समाजसेवी भीम अधिकारीजी हामी समक्ष हुनुहुन्छ, हिरालाल कणेलजी वरिष्ठ गायक, आचार्य प्रवर हाम्रा विष्णुलाल गेवालीजी, विष्णुप्रसाद गेवाली, जसको पिताजीले बोलबम धामप्रति जुन गुण लाउनुभयो, विद्यालयको प्रधानाचार्य, प्रधान अर्चकको रूपमा र काहीँ पनि जगाउनको लागि देवी देवताहरूको उपासना अपरिहार्य हुन्छ, त्यो कुरामा सिद्ध हस्त हुनुहुन्थ्यो, उहाँलाई पनि म सम्झिन्छु। जसले यो क्षेत्रलाई उजागर गर्नुभयो परम पूज्य सिद्ध नागा बाबा रमेश गिरी बाबा, उहाँ ब्रह्मविदा ब्रह्मैव भवति, उहाँको पनि म विशेष स्मरण गर्न चाहन्छु। र यसै गरी मञ्चमा विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, मैले सबैको नाम लिन सक्दिनँ होला। बोलबम धाम समिति समादरणीय अर्जुनजीको संयोजकत्वमा गठित बोलबम धाम यात्रा समिति, उपसमिति, मातृशक्ति आमाहरू र विभिन्न दलका आदरणीय मित्रहरू उपस्थित तमाम श्रद्धालु भक्तजनहरूलाई म एकै शब्दमा सम्बोधन गर्न चाहन्छु। त म आज लामो मन्तव्य दिन चाहन्न र म यसपटकको विधिको विधान बोलबम यात्रामा सरिक हुन पनि सक्दिनँ, केही शास्त्रले मलाई रोकेको पनि छ र आज म केवल मञ्चीय कार्यक्रममा हजुरहरूको दर्शनको लागि म यहाँ उभिएको छु र यात्रा सफलताको कामना गर्न चाहन्छु। त आदरणीय महानुभावहरू, अब धाम हामी सबैले सङ्कल्प गरिसक्यौँ नेपालको पश्चिमाञ्चलकै दोस्रो पशुपतिनाथ भनेर। अब दोस्रो पशुपतिनाथका रूपमा जब हामीले सङ्कल्प गरेपछि दोस्रो पशुपतिनाथका रूपमा अगाडि बढाउन के गर्नुपर्छ होला, स्थानीय लेभलबाट, एक नम्बर वडाका जनताहरूबाट, अनि सबै वडाका जनताहरूबाट, अनि सरकार प्रतिनिधिबाट, र अब त सरकार हाम्रो सैना महिनामै आइसकेको छ, गाउँ गाउँमा आइसकेको छ। हाम्रा सानातिना कुरा राख्नको लागि हामीहरूलाई सजिलो भएको छ। त जो बोलबम धाम यात्रामा लामो समयदेखि हिँड्नु भएको छ, हजुरहरूलाई खानपानको बारेमा, बास बसाइको बारेमा, यहाँको नियम आचरणको बारेमा अनि निरन्तर धाममा जल लिएर हिँडिसकेपछि भगवानको मन्त्र जप गरेर चित्त एकाग्रता गरेर जसरी नियम पालन गर्नुपर्ने हो, विगत वर्षमा जसरी गर्दै आउनुभएको छ त्यसै गरी यात्रा व्यवस्थापन समितिको मार्गदर्शनमा यहाँहरू रहनुभयो भने खानपान, आवास हरेक व्यवस्थामा हजुरहरूलाई सुविधा हुन्छ। जो नयाँ हुनुहुन्छ, नयाँलाई पनि पुराना यात्रीहरूले हातेमालो गरेर सघाउँदै हिँड्नको लागि म विशेष यहाँहरूलाई आह्वान गर्न चाहन्छु। अर्को एउटा कुरो मैले अघि बिहान मात्र यसो हेरिराखेका थिएँ, यो आजको दिन र भोलिको दिन वास्तवमा अर्को कलियुग पख्नुपर्ने हुन्छ हामीहरूले। हेर्नुहोस्, आज मसान्त, भोलि 1 गते श्रावण कृष्ण प्रतिपदा सुरु हुँदैछ। त एउटा यस्तो पर्वमा तपाईँहरू लक्ष्मण घाटमा जल लिन जाँदै हुनुहुन्छ र यी दुईटै चिजलाई फेरि सन्ध्याका रूपमा जोड्नलाई एउटा ठुलो पर्व ग्रहण लाग्दैछ। र आजको दिन व्यास जयन्ती, भगवान महर्षि वेद व्यास जसले हामीलाई ठुलो गुण लाउनु भयो, 18 महापुराण, उपपुराणहरू, औपपुराणहरू जसले रचना गर्नुभयो, त्यस्तो भगवान साक्षात व्यासजीको आज जन्म जयन्ती व्यास पूर्णिमा र यसलाई हामी गुरु पूर्णिमा महोत्सवका रूपमा पनि मनाउँछौँ। र सबैका गुरुका पनि महागुरु भगवान परवा परमेश्वर बोलबम धामको यो श्रावणी मेलाको समुद्घाटन भएको छ। यसका लागि म विशेष गरेर बोलबम धामलाई साह्रै नजिकबाट माया स्नेह प्रदान गर्नुहुने समादरणीय आजका मुख्य अतिथि आदरणीय मेयर साहबप्रति म हृदयतः धामको संरक्षक भएको हैसियतले आभार एवं कृतज्ञता जाहेर गर्न चाहन्छु। यसै गरी विदेशबाट फ्रान्सबाट आउनुहुने इन्टरनेसनल डाक्टर र असाध्यै सिद्ध हस्त प्रतिभा लेखक डाक्टर मंजू जी के प्रति मैं आभार व्यक्त करता हूँ र हमारा मंजुल यानी पियर माल्टा उहाँलाई पनि म thanks निवेदन गर्न चाहन्छु। यिनै मङ्गल भावनाको साथमा यो यात्रालाई आज भव्य रूपमा सुरु भएको छ। भव्य भव्यता र भव्यतम रूपमा सफल पारौँ। र एउटा कुरा हामीहरूले सम्झिनु जरुरी छ, आज जुन सिङ्गो धाम हामी देखिरहेका छौँ, यो धामलाई यस रूपमा आउनको लागि ती यात्रीहरू जो 150 किलोमिटर देवघाट धामबाट 5 वर्ष लगातार म पनि त्यसमा सरिक छु, त यसरी पैदल यात्रा जसले गरे, कतिपय यहाँ हुनुहुन्छ गुमबहादुर पाण्डेजीहरू धेरै हुनुहुन्छ, देवघाटबाट एकपल्ट पैदल साउनको जुत्ता चप्पल नलाई यहाँसम्म आउँदाखेरि अनि थाहा हुन्छ कि कतिको पीडा हुँदो रहेछ वा कति आनन्द हुँदो रहेछ। तर त्यहाँ पीडा हुँदैन, आनन्दकै आनन्दको अनुभव हुन्छ। त्यसरी लगातार यो 5 वर्ष चल्यो। त्रिवेणीबाट आज 20औं वर्षदेखि चलिया छ। लक्ष्मण घाटबाट हाम्रा बाबाहरू यहाँ हुनुहुन्छ धेरै, आदरणीय हाम्रो पाण्डेजी, रेशमलालजी प्रवृत्ति, या घरदार बा कहाँ हुनुहुन्छ हाम्रो बुढाबा, अनुभवले पनि उमेरले पनि उहाँहरूले जुन एउटा इतिहासको आयाम सुरु गर्नुभएको छ, त यहाँहरू सबैलाई म जो हुनुहुन्छ उहाँहरूलाई म सम्मान गर्छु, जो हुनुहुन्न उहाँहरूलाई हृदयदेखि नै म अभिनन्दन चढाउँदै मेरा वाणीहरू यत्तिकैमा म भेट मार्दै यात्रा मङ्गलमय रहोस् शुभकामना व्यक्त गर्दछु।
शुभकामना मन्तव्य राखिदिनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख श्रीमान चित्रबहादुर कार्कीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
श्रवणी मेला 2076 को समुद्घाटन समारोहका आदरणीय अध्यक्षज्यू, समारोहमा रहनुभएका बोलबम धामका संरक्षक व्यासाचार्य गुरु किशोर कुमार गौतमज्यू, त्यसै गरी आदरणीय आचार्य गुरु विष्णु गेवालीज्यू, फ्रान्स, भारत र माल्टाबाट पाल्नुभएका विशिष्ट पाहुनाहरू, यहाँ उपस्थित राजनीतिक दल सङ्घ संस्थाबाट उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू र जलार्पणको लागि सैनामैना नगरपालिका, बुटवल उपमहानगरपालिका र आसपासका क्षेत्रबाट पाल्नुभएका श्रद्धालु भक्तजन महानुभावहरू, माननीय 5 नम्बर प्रदेशका माननीय मुख्यमन्त्रीज्यू आउन चाहनुहुन्थ्यो, अघि व्यासाचार्य गुरुले त्यसको बारेमा प्रश्न पार्नुभयो, कार्यव्यस्तताले सम्भव भएन। माननीय सामाजिक विकास मन्त्री आउने अन्तिम प्रयत्न गर्दा पनि सक्नु भएन र उहाँहरूको सन्देशसहित यो सम्पूर्ण श्रवणी मेलाको पूर्ण सफलताको शुभकामना सन्देश म माननीय मुख्यमन्त्रीज्यूको र माननीय मन्त्रीज्यूको सन्देश यहाँहरूलाई सुनाउन चाहन्छु। र यो श्रवणी मेलाको बिचमा केही फरक पर्दैन, श्रवणी मेलाको बिचमा उहाँहरूलाई हामी उपयुक्त समय मिलाएर यो नेपालको प्रथम स्वयं उत्पत्तिमान बोलबम धामको दर्शन गराउने र हाम्रा योजनाहरू उहाँहरूलाई अवगत गराउने समय हामीले अवश्य मिलाउनेछौँ। बोलबम धाम नेपालको प्रथम बोलबम धाम स्वयं उत्पत्तिमान, यसको धेरैतिर डुप्लिकेसन अहिले भइरहेको छ। अधिराज्यभरि बाहिर पनि यसको धेरै डुप्लिकेसन भइरहेको छ र डुप्लिकेसन गर्नेवालाहरूले बरु अलिकति तामझाम गरेर अगाडि बढिसकेको अवस्था पनि छ। तर हिजो नागा बाबाको सहयोगमा जुन हामीले यसलाई दुनियाँका सामनेमा उजागर गऱ्यौँ र बोलबम धामका संरक्षक गुरु व्यासाचार्य गुरु किशोर कुमार गौतम ज्यूले जुन दिनदेखि यसको संरक्षकत्व लिनुभयो त्यो दिनदेखि निरन्तर बोलबम धामको एउटा स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा यसको महिमा बढ्दै गएको छ, यसको प्रचार बढ्दै गएको छ र स्थानीय स्तरबाट तर सैनामैना नगरपालिकाकै दाजुभाइ दिदीबहिनीहरूले यसको महत्त्वलाई त्यही रूपमा प्रत्येक वर्ष महत्त्व र गरिमालाई अझ बुझ्दै जान पर्ने, त्यसलाई त्यही रूपमा लिनुपर्नेमा त्यसमा अलिक कहीँ कतै हामीबाट कमी कमजोरी भएको छ कि भन्ने अहिले महसुस हुन थालेको छ। र बाहिरबाट कोही आउनु भएन, कसैले भ्याउनु भएन, केही परिहाल्यो हाम्रा छिमेकी श्रद्धालु भक्तजनहरूबाट भने पनि कुनै किसिमको कमी कमजोरी हुन नदिने हुने गरी, कुनै किसिमको अभाव नखट्किने गरी यसको महत्त्व र गरिमालाई अझ उजागर गर्ने गरी हामीले यसलाई अगाडि बढाउन सक्नुपर्दछ। र यसको आजको उद्घाटन समारोहमा जुन उत्साह देखिएको छ, जुन एकदम उत्सुकता देखिएको छ, जुन यो भक्तिभावपूर्ण प्रेमपूर्ण यो जमघट देखिएको छ, यसबाट हामी अत्यन्त उत्साहित भएका छौँ। र आउने मेलाहरू, आउने जलार्पणका कार्यक्रमहरू, गजाधर मोक्ष जलार्पण कार्यक्रम होस्, देवघाटको होस्, पशुपतिको होस्, सबै कार्यक्रमहरू भव्य रूपमा सम्पन्न हुनेछन् र सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरूले आफूलाई अनुकूल मिल्ने समयमा कुनै न कुनै जलार्पण कार्यक्रममा आफूलाई सहभागी गराउनुहुनेछ। र भोलिको जलार्पण कार्यक्रममा आजदेखि सुरु हुनेमा हामीहरूले पनि सहभागी हुने भएका छौँ र अरूलाई पनि म यो कार्यक्रम मार्फत सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण देशभरि रहनुभएका नेपाली धर्म यो श्रद्धालु भक्तजन दाजुभाइ दिदीबहिनीहरूलाई एक महिनासम्म चल्ने श्रवणी मेलामा समय मिलाएर आफूलाई उपयुक्त हुने बेलामा यो जलार्पण कार्यक्रममा आफूलाई सहभागी गराउन विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यो उद्घाटन समारोहलाई तयारी गर्नुहुने, उद्घाटन समारोहलाई विशेष समस्याका अप्ठ्यारोका बावजुद पनि समय दिनुहुने धर्मगुरु लगायत सम्पूर्णलाई नगरपालिकाको तर्फबाट आयोजक सहित सम्पूर्णलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यसै कार्यक्रममा अन्त्यमा पनि म सबै सैनामैना नगरवासीलाई कुनै न कुनै रूपले प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो श्रवणी मेलामा समय दिनुहुन र आफ्नो तर्फबाट योगदान गर्नुहुन विनम्रतापूर्वक आग्रह गर्दै यो मेलाको सम्पूर्ण रूपमा सफलताको हार्दिक शुभकामना सहित मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। बोल बम।
भारतका पूर्व विधायक कौशल सिंहलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
एक बार आप प्रेम से बोलिए हर हर महादेव। परोहा बोलबम धाम के संरक्षक किशोर गुरु जी, आज के मुख्य अतिथि नगर पालिका मेयर जी और मंदिर के अध्यक्ष जी, पदाधिकारीगण और गुरु जी के चाहने वाले विदेश से आए हुए आगंतुकगण, पत्रकार बंधुओं, माताओं और बहनों, हम आपको धन्यवाद ज्ञापित करते हैं कि आप बोलबम धाम से जो जलाभिषेक का कार्यक्रम करते हैं, इसके लिए हम बाबा शिव से आराधना करेंगे कि पूरे सावन में आप इस बोलबम धाम का महत्व बढ़ावें और इसके साथ आपकी यात्रा अच्छी हो। इन्हीं बातों के साथ अपनी बातों को विराम देता हूँ। धन्यवाद।
शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, हरि हरि सम्झनालाई सजिलो शिवजीको रूप, हरि सम्झनालाई सजिलो शिवजीको रूप।
भाइ नाम लेख्नु भएको छैन, यस्तो इन्टरनेसनल प्रोग्राममा ध्यान दिनुपर्छ भाइ, नाम केही लेखाएको।
गरिदिनको लागि यस कार्यक्रमका अध्यक्ष रामबली चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दै र म कार्यक्रम सञ्चालक महासचिव प्रेम भूषाल पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हाम्रो यस श्रावणी मेला तथा जलार्पण कार्यक्रम 2076 को समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिकाका मेयर चित्रबहादुर कार्कीज्यू, यस धामका प्रमुख संरक्षक किशोर कुमार गौतमज्यू, विदेशबाट पाल्नुभएका, फ्रान्सबाट पाल्नुभएका डाक्टर मन्जुल, त्यस्तै माल्टाबाट पाल्नुभएका हाम्रा उहाँ खास गरेर युरोपवासी हुनुहुन्छ, तर अहिले हाम्रो धर्ममा प्रवेश गर्नुभएको छ। उहाँले योगाभ्यासदेखि लिएर सबै कुरा मैले गरेको देखेँ। त त्यस्तै मिस्टर पिआर माल्टा निवासी, अनि त्यस्तै गरेर हाम्रो उपमेयरज्यू बिना राणाज्यू र वार्ड अध्यक्षज्यूहरू, प्राकृतिक चिकित्सा केन्द्रका अध्यक्षज्यू, हामीले निमन्त्रणा गरेर आउनुभएका यहाँ समाजका प्रतिष्ठित व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, विभिन्न टोल विकास संस्थाका अध्यक्षज्यूहरू, आमा सङ्घका अध्यक्ष प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी साथीहरू र सुरक्षाकर्मी साथीहरू, आज हाम्रो यात्राको पहिलो दिन समुद्घाटन कार्यक्रम गुरु पूर्णिमा हाम्रा यस धामका व्यासाचार्य धामका संरक्षकज्यूले भनिसक्नुभयो आजको विषयमा, विषयवस्तुको बारेमा। त आज सधैँ चाहिँ यस वर्ष पनि हामीले उद्घाटन गरेर लक्ष्मणघाट आजभन्दा 28 वर्ष पहिला जुन यस धाममा लक्ष्मणघाटबाट जल उठाएर यहाँ जलार्पण गरिएको हुँदा त्यसैलाई नै हामीले पहिलो यात्राको रूपमा लिने गरेका छौँ। र आज फेरि हामी त्यहाँ जानका लागि तत्पर अहिले थुप्रै हाम्रो 5वटा बस र थुप्रै सानातिना साना भ्यान कारहरू र मोटरसाइकलहरू पनि छन्। त यस क्रममा उहाँ पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ। लक्ष्मणघाटको विकास समिति भन्ने छ, उहाँका अध्यक्षज्यू सचिवज्यूहरूले हामीसँग सम्पर्क गर्दै उहाँहरूले पनि मन्त्री स्तरबाटै एउटा कार्यक्रमको उद्घाटन गराएर उहाँहरूलाई राखेर आफ्नो कार्यक्रम सञ्चालन गर्ने इच्छा रहेछ। तर यहाँ जस्तै नै उहाँहरूलाई पनि त्यो समस्या परेको होला मलाई लाग्छ। त्यसैले आज अहिले चाहिँ सम्पर्कमा हुनुहुन्न। यस अगाडि उहाँहरूले फोन गरिराख्नु भएको थियो हामीलाई कि हामीले तपाईँहरूको यात्रा कति बेला यहाँ आइपुग्छ विश्रामका लागि, त्यति बेला हामी सँगै तपाईँ हामी अर्थात् त्यहाँका यात्री र हाम्रो यहाँको कार्यक्रम सँगै चाहिँ गरौँ भन्ने खालको उहाँहरूको एउटा चाहिँ आग्रह थियो र हामीले सकेसम्म हाम्रो 5 बजेभित्र त्यो यात्रा पुग्छ भनेका थियौँ।
र समय संजोगले गर्दाखेरि केही समय ढिला हुन सक्ला, तर त्योभन्दा बढी त नहोला। अर्को कुरा, अब यहाँको विषयवस्तुको उठान अब कति के गर्ने, हामी सधैँभरि फेरि पनि हाम्रो 9 गते त्रिवेणी यात्रा चलाउने क्रममा हामीले आतिथ्यता ग्रहण गराउने नै छौँ यहाँका महानुभावहरूलाई, विशिष्ट महानुभावहरूलाई। र त्यति बेला पनि भन्ने अवसर होला। आज समय हामी मन्त्रीज्यूको पर्खाइमा बस्दा बस्दै अन्तिम अवस्थामा मन्त्रीज्यूको समय मिलाउन नसक्ने अवस्था भएपछि त्यहीँ नै तपाईँहरूले गर्नुहोस्, मेयर साहब आउनु भएको छ भनेर मैले जानकारी गराएको थिएँ। अनि त्यहीँ उहाँबाटै गरौँ भन्ने भइसकेपछि हाम्रो यो अब यात्राको कार्यक्रम अगाडि बढिरहेको अवस्था छ। र धेरै नभन्दै अब यहाँका बारेमा कोही पनि अनभिज्ञ हुनुहुन्न, मेयर साहब पनि हुनुहुन्न, लगायत यहाँका कोही पनि के अरे हुनुहुन्न अनभिज्ञ। त्यसकारण मैले यहाँको बारेमा धेरै कुरा नभन्दै अब यो वर्षको जुन चुनौतीको रूपमा अलिकति विगतमा जुन अनुभव भएका साथीहरूले जुन जिम्मेवारी लिएर विभिन्न फाँटमा काम गरिराख्नु भएको थियो, उहाँहरूको संलग्न अलि कम छ, संलग्न हुनुहुन्न, नेतृत्वमा हुनुहुन्न। तथापि जलार्पण कार्यक्रममा हामी सबै ठाउँमा पुग्नेछौँ, तर नेतृत्व गर्न अहिले समय अभावले गर्दाखेरि हामीले सकिरहेको अवस्था छैन भनिसकेपछि नयाँ नयाँ साथीहरूले यसको जिम्मेवारी लिनुभएको छ, जसले गर्दाखेरि केही त्रुटि होला, त्यसमा सबैले होस्टेमा हैँसे गरेर लागौँ भन्ने अनुरोध गर्दै र विगतको भन्दा पनि मलाई लाग्छ कुनै कमी थिएन आजको उपस्थिति र छैन पनि, किनभने तिनवटा, दुईटा तिनवटा बसभन्दा जान्थेन म आउने बेलामा। आज 6 वर्ष अगाडि 3वटा बस मात्रै लिएर गएको हो, तर आज 5वटा बस जाने अवस्था छ भने यात्रुहरू, दर्शनार्थीहरू अथवा भक्तजनहरूको यो कमी होइन। र खास गरेर सैना महिनाबाट जुन सहभागिता जुन गराउने र हुने जुन एउटा प्रतिबद्धता छ, त्यो पक्कै पनि त्यसले एउटा चाहिँ सार्थकता पाउनेछ भन्ने आशा राख्दै सबै यात्राहरूमा, फेरि यो आजको यात्रामा मात्रै नभएर सबै यात्राहरूमा त्यसले सार्थकता पाउनेछ भन्ने विश्वास गर्दै आफ्नो भनाइ यही अन्त गर्दछु। बोल बम, बोलो बम। र कार्यक्रमको पनि यही अन्त भएको जानकारी गराउँदछु।
बोल बम बोल बम बोल बम बोलो बम देवादि
सँग बस्नुहोला। हजुरहरूलाई हामीले हरदम हामी हजुरको साथमा छौँ, हजुरहरूलाई हाम्रो स्वागत छ। हजुरहरू चाहिँ खाइ नपाई आज चाहिँ एउटा चन्द्रग्रहणको दिन पनि हो, त्यसैले यहाँ हाम्रो खानपानको व्यवस्थाहरू छैन। हजुरले यसलाई चाहिँ दुविधा नमानिदिनु होला। आगामी दिनहरूमा यसको व्यवस्था पनि हामी परुवा धामसँग मिलेर चाहिँ गर्नेछौँ भन्ने हामीहरूलाई हजुरलाई चाहिँ विश्वास दिन चाहन्छौँ। उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ र हामी हजुरहरूलाई यो ठाउँमा आएर यो क्षेत्रको चाहिँ धार्मिक प्रचार प्रसारको लागि हजुरको साथको अपेक्षा गरेका छौँ। त्यसैले यो नङ र मासुको सम्बन्ध दीर्घकालीन रूपमा सधैँ यसरी रहिरहोस् र लक्ष्मणघाट धामको विकास भनेकै परुवाघाट धामको पनि चाहिँ विकास हो भन्ने मनन गरेर चाहिँ अगाडि बढ्नको लागि म हजुरहरूलाई चाहिँ विनम्र अनुरोध गर्दछु र हाम्रो ठाउँमा आउनुभयो उहाँहरूलाई हामीले चाहिँ हृदयदेखि नै स्वागत गर्दै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।
भजन कीर्तन कार्यक्रमलाई अगाडि बढ्न चाहन्छौँ र आफ्नो भजन कीर्तन भजनको लागि म राष्ट्रिय भजन गायक हिरालाल खरेलजीलाई हार्दिक अनुरोध गर्दछु।
जननी हिमाल धरती नेपाल आमा तिमी, आकाशे चुचुरा पहाड भरिला शैलेश्वरी हौ तिमी। ऊर्जा शील मही मधेस नगरी प्यारो तराई तिमी, मेरो कोटि छ वन्दना हृदयले विश्व भरा हौ तिमी। बोलो नेपाल आमाको। सोझै भजनमा सम्बोधन गरिन, पछि गरौँला। हे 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 शिव सुन्ने संसार रहेनछ कहीँ पनि, शिव शिव भन्दै भन्दै आए मै पनि। शिव सुन्ने संसार रहेनछ कहीँ पनि, शिव शिव भन्दै भन्दै आए मै पनि। सबले शिव सुन्ने संसार रहेनछ कहीँ पनि, शिव शिव भन्दै भन्दै आए मै पनि। शिव सुन्ने संसार रहेनछ कहीँ पनि, बोलबम बोलबम भन्दै भन्दै आए मै पनि। शिव सुन्ने बोलबम बोलबम भन्दै भन्दै आए मै पनि। शिव सुन्ने संसार रहेनछ कहीँ पनि, बोलबम बोलबम भन्दै भन्दै आए मै पनि। शिव सुन्ने संसार रहेनछ कहीँ पनि, बोलबम बोलबम भन्दै भन्दै आए मै पनि। बोलबम बोलबम आए मै पनि, हे हे बोलबम बोलबम भन्दा भन्दै आए मै पनि। देवाधिदेव महादेव भगवानको
जय जय।
ए हरि शिव बोल शिव बोल बोल शिव बोल, शिव बिना जिन्दगानी हाड मासुको खोल। शिव बोल शिव बोल बोल शिव बोल, शिव बिना जिन्दगानी हाड मासुको खोल। शिव शिव बोल शिव।
ताली खोइ ताली सबले, यता बस्ने छोरीहरू पनि सब नाच्ने भजनमा त्यही नाच्ने हुन्छ।
शिव बिना जिन्दगानी हाडमा सुको खोल। शिव बोल शिव बोल बोल शिव बोल, शिव बिना जिन्दगानी हाडमा सुको खोल। शिव बोल शिव बोल बोल शिव बोल, शिव बिना जिन्दगानी हाडमा सुको खोल। शिव बोल शिव बोल बोल शिव बोल, शिव बिना जिन्दगानी हाडमा सुको खोल। शिव बोल शिव बोल बोल शिव बोल, शिव बिना जिन्दगानी हाडमा सुको खोल। हरि शिव बिना जिन्दगानी हाडमा सुको खोल। हरि शिव बिना जिन्दगानी हाडमा सुको खोल। शिव बोल शिव बिना जिन्दगानी
हुन्छ
शिव बोल शिव बोल बोल शिव बोल, शिव बिना जिन्दगानी हुन्छ। ल है, हात माथि गरेर सबैले ताली हरि बोल। जय जय हो।
सबको ताली, सबको ताली।
शिव बोल शिव बोल बोल शिव बोल, शिव बिना जिन्दगानी शिव बोल शिव बोल बोल शिव बोल, शिव बिना जिन्दगानी। शिव बोल शिव बोल बोल शिव बोल, शिव बिना जिन्दगानी हुन्छ झोलमोल। शिव बोल शिव बोल बोल शिव बोल, शिव बिना जिन्दगानी। शिव शिव बोल, शिव बिना जिन्दगानी हुन्छ झोलमोल। शिव बोल शिव बोल, शिव बिना जिन्दगानी हुन्छ झोलमोल। हरि शिव बिना जिन्दगानी हुन्छ झोलमोल। हरि शिव बिना जिन्दगानी हुन्छ झोलमोल।
लक्ष्मण घाटमा आयो भक्तजनलाई नचाइयो।
लक्ष्मण घाटमा आयो भक्तजनलाई, हे भक्त, हे लक्ष्मण घाटमा आयो भक्तजनलाई नचाइयो। लक्ष्मण घाटमा आयो भक्तजनलाई नचाइयो। जय हो। हे लक्ष्मण घाटमा आयो भक्तजनलाई नचाइयो। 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 लक्ष्मण घाटमा आयो भक्तजनलाई नचाइयो।
श्री लक्ष्मणघाट बोलबम धाम व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष श्री तेजबहादुर पाण्डेजीलाई हार्दिक अनुरोध गर्दछु।
र कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि र मञ्चमा आसीन अतिथिगणहरू, आज हामी कहिलेकाहीँ कस्तो लाग्छ भने कता कता हामी धर्मदेखि धेरै टाढा छौँ जस्तो पनि लाग्छ र कहिलेकाहीँ यो जुन जब यो बोलबम धाम यो पवित्र श्रवणी मेला लाग्छ, हामी सबै हिन्दूहरूलाई एउटा ऊर्जा होइन, हामी आफ्नो धर्म संस्कृति र सभ्यतादेखि हामी टाढा छैनौँ भन्ने यो श्रवणी मेलाले पनि हामीलाई अनुभूति गराइरहेको हुन्छ। र त्यही तदनुरूप हामी सम्पूर्ण भक्तहरू, श्रद्धालु, तीर्थयात्रीहरू र आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी र साना साना भाइ बहिनीहरूमा पनि यो धार्मिक जागरण र यो बोलबम धाम र श्रवणी मेलाले हाम्रो हिन्दू धर्म, सनातन धर्म जीवित छ भन्ने एउटा यो श्रवणी मेलाले पनि हामी हिन्दूवासी र सम्पूर्ण संसारलाई पनि एउटा उदाहरणीय रूपमा चिनाएको छ। यो लक्ष्मणघाट बोलबम धाम र परुवा परमेश्वर ज्योतिर्लिङ्ग धामले गर्दा आज नेपाल, सम्पूर्ण नेपालमै यो परुवा धाम र लक्ष्मणघाट बोलबम धाम बिचको नङ र मासुको सम्बन्ध र हामी यस श्रवणी मेलाको सुरुवात गुरु पूर्णिमादेखि सुरु हुन्छ र ऋषि तर्पणीका दिन हामी समापन गर्छौँ। यो महिमालाई जीवन्त दिनको लागि सदैव हाम्रो छिमेकी जिल्ला रूपन्देहीबाट जुन जागरुकता, जुन सद्भाव, जुन हार्दिकताका साथ आउनुहुने सम्पूर्ण भक्तजनहरूलाई यस लक्ष्मणघाटको न्यू वर्तमान अध्यक्षको हैसियतले र सम्पूर्ण यस नगरपालिकाको तर्फदेखि पनि म सम्पूर्ण श्रद्धालु भक्तजनप्रति हार्दिक हार्दिक अभिवादन र बोलबम टक्राउन चाहन्छु। र हाम्रो यो हिन्दू संस्कार र सभ्यतालाई जीवन्त दिनको लागि एउटा धर्म संस्कृति भनेको हाम्रो अनुशासन र जीवनको जुन दिनचर्या छ त्यसलाई एउटा सुमार्गमा लिएर हिँड्नको लागि हाम्रा पूर्वजहरूले र हाम्रा देवगणहरूले जुन एउटा शिक्षा दिनुभएको छ त्यो शिक्षा अनुरूप हामी जहिले पनि श्रवणको मेलामा हामी सहभागी हुन्छौँ र हाम्रो देवाधिदेव भगवान शिवजीलाई हामी जल अर्पण गर्छौँ र यस धरतीमा कुनै अनिष्ट हुन नपाओस् भनेर हामी सदैव मानव सभ्यता र सिङ्गो पृथ्वीको रक्षाको लागि हामी यस श्रवणभरि हामी बोलबमको यात्रा विभिन्न मठ मन्दिर शिवालयहरूमा हामी गरिरहन्छौँ। त्यसले गर्दा हाम्रो देश र सिङ्गो संसारलाई शान्ति र सुसभ्य राखिरहोस् भन्ने हामी सबैको कामना रहन्छ। र लामो समयदेखि म लगायत हाम्रो बोलबम समिति पूर्वका साथीहरूले यस सानो टहरादेखि अघि धेरै पर्वादेखि आउनुभएका मित्रहरूले भन्नुभयो यो सानो जुन हाम्रो यो टहरा छ, यो हाम्रो टहरै भन्थ्यौँ हामीले त्यति बेला, एउटा प्रतीक्षालयको रूपमा गऱ्यौँ, एउटा भवनको रूपमा, त्यो हामीसँग आत्मासँग जोडिएको छ। यसलाई थोरै उचाइ बढाउनु होला र हाम्रो चाहिँ भावनासँग जोडिएको छ यो पुरानो यो हाम्रो बास, यो हाम्रो घर पनि हो, हाम्रो आश्रय स्थल पनि हो भनेर भन्नुभयो। हामीलाई अति नै आनन्द महसुस भयो। मलाई लाग्छ सम्पूर्ण युवाहरू एउटा ऊर्जावान युवा हुनुहुन्छ। अहिले यस बोलबम धामले हाम्रो चाहिँ आदरणीय अध्यक्ष रणबहादुर काउसा युवा हुनुहुन्छ, युवा जोस जाँगर छ। त्यो जोस जाँगरमा हामी पूर्व र आदरणीय मञ्चमा आसीन हाम्रो बुवा हुनुहुन्छ, उहाँले जहिले पनि भन्ने गर्नुहुन्थ्यो कि एउटा मन्दिर बनाउन पाए हुन्थ्यो, एउटा यो गर्न पाए हुन्थ्यो, स्नान घाट बनाउन पाए हुन्थ्यो भन्नुहुन्थ्यो। आज बिस्तारै बिस्तारै सम्पूर्ण इच्छा र आकाङ्क्षाहरू पुरा भइरहेका छन् र आगामी दिनमा विगतमा भन्दा अब काम गर्न सजिलो छ। घर घरमा सिंहदरबार जस्तै भएको छ।
ए हरि जगतै भरि छौ तर देखिनौ के गरे, ए हरि जगतै भरि छौ तर देखिनौ के गरे, हरि हरि छौ तर देखिनौ के गरे, हरि छौ तर देखिनौ के गरे, ए हरि जगतै भरि छौ तर देखिनौ के गरे, ए हरि जगतै भरि छौ तर देखिनौ के गरे। जय जय हो। हरे हरि जगतै भरि छौ तर देखिनौ के गरे, ए हरि जगतै भरि छौ तर देखिनौ के गरे, हरि छौ तर देखिनौ के गरे, हरि छौ तर
बोलो भक्तवत्सल भगवानको। हरि जगतै भरि साह्रै राम्रो लाग्यो हामीलाई यहाँको सेरो फेरो। हे हरि जगतै भरि छौ तर देखिनौ के गरे, हे हरि जगतै भरि छौ तर देखिनौ के गरे। जय जय हरे राम। हे हरि जगतै भरि छौ तर देखिनौ के गरे, हे हरि जगतै भरि छौ तर देखिनौ के गरे, हे छौ तर देखिनौ के गरे, हरि हरि छौ तर देखिनौ के गरे।
समितिका निवर्तमान अध्यक्ष श्री तेजेन्द्र बहादुर पाण्डेजीलाई। अब भने हामी फेरि अर्को शुभकामना मन्तव्य यहाँहरूमा जोड्न चाहन्छौँ। आदरणीय व्यक्तित्व श्री विष्णु गिरीजीलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय सरलाई र यो परोहा परमेश्वर जो शिव ज्योतिर्लिङ्ग बोलबम धाम बोलबम जलार्पण कार्यक्रमका संयोजक हुनुहुन्छ या अध्यक्षज्यू, अनि यो बोलबम धाम समितिका अध्यक्षज्यू, राष्ट्रिय भजन गायक हाम्रा कणेल सर लगायत यो बोलबम धाम जलार्पण कार्यक्रमका निवर्तमान संरक्षकज्यूहरू, वरिष्ठ सल्लाहकारज्यूहरू अनि यो व्यवस्थापन समितिमा रहनुभएका पदाधिकारीज्यूहरू लगायत म यहाँ सुनिरहेको छु अहिले आसन ग्रहण गराउने सन्दर्भमा विभिन्न समितिहरू गठन गरिकन यसलाई सफल पार्नको लागि यसको सङ्गठनात्मक संरचना अत्यन्तै व्यवस्थित गर्नुभएको रहेछ। यहाँ दुख बिमार हुन सकिन्छ भनेर स्वास्थ्य समितिहरू, त्यसमाथि पनि फेरि महिलाहरूको सहभागिता उल्लेख्य हुने हुनाले महिला स्वयंसेवी, महिला स्वास्थ्यकर्मीहरूको पनि सहभागिता, अनि चाहिँ नि स्वयंसेवक युवा दस्ता, स्वयंसेवक दल लगायत विभिन्न पक्ष अनि मनोरञ्जन भरपुर दिनको निमित्त यो तपाईँको चाहिँ नि भजन मण्डली अनि गएर चाहिँ नि सङ्गीतमय भजनको माध्यमबाट अनि आफ्ना वाणीहरूको माध्यमबाट यो शिवको महिमा अनि यी धामहरू, यो ज्योतिर्लिङ्गको बारेमा ज्ञान आर्जन गराउनको निमित्त, ज्ञान दिनको निमित्त, धर्मको, हाम्रो संस्कार, हाम्रो संस्कृतिको संरक्षण सम्वर्धनको निमित्त, उजागरणको निमित्त जुन कार्यक्रमको व्यवस्थापन गरेर आयोजना गरेर हाम्रो यो बाणगङ्गा नगरपालिका वडा नम्बर 6 को यो बोलबम धामको पवित्र भूमिमा यहाँहरूको जुन आगमन भएको छ, म बाणगङ्गा नगरपालिका अनि यो वडा नम्बर 6 को बोलबम धाम रहेको छिमेकी वडा नम्बर 7 को अध्यक्षको हैसियतले, जनप्रतिनिधिको हैसियतले यो हाम्रो नगरीमा, यो भूमिमा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक अभिनन्दन गर्न चाहन्छु। र यो मञ्चमा आसीन हुने सन्दर्भमा अब धर्मको बारेमा, संस्कारको बारेमा, संस्कृतिको बारेमा यहाँ धेरै कुराहरू आए। यो बोलबम धामको पूर्व अध्यक्ष तेजेन्द्रजीले पनि धेरै कुरा राख्नुभयो। कार्यक्रम सञ्चालन गर्ने सम्बन्धमा पनि धेरै कुरा यहाँहरूले सुनिरहनु भएको छ। र एकजना अत्यन्तै प्रखर वक्ता हाम्रो एकजना सरले यसभन्दा अगाडि परोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धामको तर्फबाट आफ्ना भनाइहरू, अभिव्यक्तिहरू राख्ने सन्दर्भमा धेरै कुराहरू यहाँ राखिसक्नु भएको छ, ज्ञान गराइसक्नु भएको छ। म तिनै कुराहरूलाई फेरि दोहोऱ्याउन चाहन्न। शिवको महत्त्वको बारेमा, यो दुईटा धामको सामिप्यताको बारेमा, सहकार्यको बारेमा अनि आगामी दिनमा हामीहरूले यसलाई सफल पार्नको लागि के कसरी लाग्नुपर्छ भन्ने बारेमा, भावनात्मक सम्बन्धको बारेमा धेरै कुराहरू बोलिसक्नु भएको छ। मैले त्यतातिर जान चाहन्न।
मैले तपाईहरूलाई हेरिरहेको छु, निगालिरहेको छु र यो धामको व्यवस्थापनको बारेमा दुई चार कुरा कल्पना गरिरहेको छु र त्यो कुरा कल्पना गर्ने सन्दर्भमा मलाई संजोगले यो वडा नम्बर 7 को अध्यक्षज्यूले अघि मात्र साँझ पख फोन गर्नुभयो, तपाईँले बिर्सिनुभयो कि क्या हो आजको कार्यक्रम भन्नुभयो। म बिर्सेकै थिएँ साँच्चै, म एउटा म्याटर बनाइरहेको थिएँ, लेखिरहेको थिएँ एउटा कार्यक्रमको बारेमा र म तत्कालै त्यसलाई स्थगित गरेर यहाँ आएँ। र विशेष गरिकन अध्यक्षज्यू, यो बोलबम धामका पनि अर्का अध्यक्षज्यूले सम्झनुभयो, निमन्त्रणा गर्नुभयो। मेरो निमित्त आजको दिन अत्यन्तै पवित्र, यो एउटा सुवर्ण अवसरको रूपमा मैले लिएको छु र जनप्रतिनिधिको नाताले मैले अघि भने यहाँ बाटोमा पनि यसका व्यवस्थापन समितिका अध्यक्ष, निवर्तमान अध्यक्षज्यू लगायत केही साथीहरू हुनुहुन्थ्यो। दुई चारवटा सोलर बत्तीको तुरुन्तै आवश्यकता रहेछ यो ठाउँमा, नगरपालिकाबाट त्यसलाई पुरा गर्नको निमित्त यो वडाको वडा अध्यक्षज्यूसँग म आफ्नो हातेमालो गरेर जोरदार रूपमा चाहिँ नगरपालिकाबाट सोलर बत्ती व्यवस्थापनको लागि के गर्नुपर्छ म गर्नेछु, त्यो विश्वास मैले दिलाउन चाहेँ। र मैले अर्को पनि कल्पना गरेँ, यो धामदेखि बोलबम धामदेखि तपाईँको कोइली बन्काई हुँदै त्यहाँ लक्ष्मणघाट छ, तपाईँको त्यो पुलदेखि तपाईँको रोडसम्म दुईतिर सरर बत्तीको व्यवस्था भइदियो भने यो ठाउँको गरिमा, यो ठाउँको महत्त्व अझै बढ्ने र यो ठाउँमा तपाईँको चाहिने पाइला टेक्ने धर्म आर्जनको निमित्त, यो जलार्पणको निमित्त, यहाँबाट परोहा परमेश्वर धाममा जानका निमित्त ठुलो सहयोग पुग्छ भन्ने मैले आफूले कल्पना गरेको छु र महसुस गरेको छु। त्यसको निमित्त हाम्रो कार्यकाल 2 वर्ष बितेको छ, 3 वर्ष कार्यकाल छ। यहाँका जनप्रतिनिधि साथीहरूसँग हातेमालो गरेर यसको व्यवस्थापनको लागि म आफू लागि पर्नेछु। अर्को कुरा, यहाँ अध्यक्षज्यू पनि हुनुहुन्छ सुखदेव थारूजी, तपाईँको पावन भूमिमा वडाभित्र तपाईँको भूगोलमा यो धाम छ। अब यहाँका जनप्रतिनिधि साथीहरूलाई तताउने अनि हामीलाई पनि छिमेकी जनप्रतिनिधिहरूलाई घचघचाउने, सहयोग माग्ने भूमिका निर्वाह गर्नको लागि म अनुरोध गर्छु। र अहिले त बर्खाको बेला छ, बर्सातको बेला छ, तत्कालै पानी बर्स्यो भने यो समुदाय, यो मानव सागर कहाँ जाने, कहाँ ओत्तिने? अब यो ठाउँमा एउटा ठुलो हलको पनि आवश्यकता छ भन्ने कुरा मैले बुझेँ। त्यस कारणको निमित्त अब आगामी दिनमा हलको निमित्त सुखदेवजी तपाईँले प्रस्ताव गर्नुहोला, नगरपालिकाबाट म बोलेर कति बजेट पार्न सक्छु मेरो साथ रहनेछ। तपाईँ कार्यपालिकाको सदस्य, म पनि कार्यपालिकाको सदस्य। यो आवश्यकता देखियो र यसको ठाउँको लागि सौन्दर्यीकरण गर्नको निमित्त पनि धेरै आवश्यकता देखियो। धेरै यत्रतत्र फोहोर मैलाहरू छ, गिटी बालुहरू ढुङ्गाहरू ठाउँ ठाउँमा तपाईँको थुप्रिएको अवस्था छ। यसलाई हामीले जति सक्यो सौन्दर्यीकरण गऱ्यौँ, जति सक्यौँ यहाँ बस्नको निमित्त म हेरिरहेको छु यत्रो भक्तजन महानुभावहरू टाढा टाढाबाट आउनुभएको छ। पाहुना अतिथि देव भव भनेर भनिन्छ, अतिथिहरूको जहाँ सम्मान हुन्छ त्यहाँ लक्ष्मीले बास गर्छ अरे। अनि आजको यो शिव ज्योतिर्लिङ्ग बोलबम धाम अनि लक्ष्मण धामको गरिमा र महत्त्व बढ्छ, हामीले धर्म आर्जन पनि गर्छौँ। त्यस कारणले व्यवस्थापन समितिमा यहाँ अघि व्याख्या विश्लेषण पनि भयो। अत्यन्तै होनहार युवा, रिटायर लाइफमा समाजसेवामा समर्पित भएको व्यक्तित्वलाई यो धामको व्यवस्थापन गर्ने जिम्मा दिएको छ। एउटा पवित्र भावले सेवा गरेको कुरो पनि मैले जानकारी पाएको छु। यहाँ व्यवस्थापनको एउटा प्रारम्भिक चरण पनि सुरु भएको छ। नयाँ नयाँ कुराहरू जस्तै एउटा तपाईँको शिवजीको मूर्ति स्थापना गरिएको छ, एउटा पोखरी त्यहाँ बनाइएको रहेछ। यो पनि एउटा नयाँ कार्यक्रमको थालनी भएको छ उहाँको कार्यकालमा। यसको व्यवस्थापनको लागि अझ लाग्नुहुनेछ समितिका साथीहरू। र आगामी वर्षमा, एकै वर्षमा त नहोला, बिस्तारै बिस्तारै आगामी वर्षमा कम्तीमा पनि अध्यक्षज्यू, कम्तीमा पनि 100वटा यो तपाईँको सुकुलहरू, गुन्द्राहरू जो तपाईँको म्याट हुन्छ, न्यानो बस्दा पनि चिसोमा बाहिर बस्दा पनि न्यानो प्रदान हुने, बस्दा असर नगर्ने, त्यसको तत्कालै व्यवस्था गर्नुहोस्। के सहयोग गर्नुपर्छ? ल वडा नम्बर 7 ले 50वटा त्यो सुकुल किनेर यो ठाउँलाई उपलब्ध गराइदिनेछ। ल मैले आज यो घोषणा गरेँ र अध्यक्षज्यू तपाईँले त्यो 50मा 50 थपेर 100 बनाउनु भयो भने यो बाहिर बस्ने भक्तजनहरूलाई त्यो धुलोमा, त्यो दुबोमा, त्यो माटोमा खुर्खेल्न पर्दैन। अब हामी यसरी जाउँ, किनभने हामी जनप्रतिनिधिलाई जनताले कदम कदममा हाम्रा व्यवहार, हाम्रा आनी बानीको मूल्याङ्कन गरिरहनुहुन्छ, गर्नुहुन्छ। र फेरि तपाईँ हामी जनताका घर दैलोमा जाने दिन 3 वर्षपछि फेरि आउँछ। यो ठाउँको राम्रो व्यवस्थापन गर्नुभयो भने यहाँका जनप्रतिनिधिको महत्त्व र प्रचार त्यो तपाईँको सैना मैना नगरपालिका एकले गर्छ। यो कुरालाई पनि ध्यान दिनुहोला। त्यसको पछाडि पछाडि हामी पनि हिँड्नुपर्छ छिमेकीको नाताले, तर मुख्य जिम्मा यहाँको हो।
ल हे हरि सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, पारी जाने कामलाई हे भजौँ सीताराम आनन्दैमा छु अहिले। हे हरि भजनैले आनन्दैमा छु, हरि भजनैले आनन्दैमा छु, हरि भजनैले आनन्दैमा छु अहिले। सबैले ताली बजाएर हरि बोल। हे हरि भजनैले आनन्दैमा छु अहिले, हरि भजनैले आनन्दैमा छु अहिले, हरि भजनैले आनन्दैमा छु अहिले। हे भगवान हरि भजनैले आनन्दैमा छु अहिले। हे हरि हरि भजनैले आनन्दैमा छु अहिले, हरि भजनैले आनन्दैमा छु अहिले, हरि भजनैले आनन्दैमा छु अहिले। हे हरि मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन,
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
हो एक्लै आउनु एक्लै जानु, हे लानु केही छैन, कहाँ जाने हो थाहा छैन। हे नगैनी भा छैन, कहाँ जाने हो थाहा छैन,
नगैनी भा छैन, कहाँ जाने हो थाहा छैन, नगैनी भा छैन, कहाँ जाने हो थाहा छैन।
हे नगैनी भा छैन, कहाँ जाने हो थाहा छैन,
नगैनी भा छैन, कहाँ जाने हो थाहा छैन, नगैनी भा छैन, कहाँ जाने हो थाहा छैन।
हे भगवान नगैनी भा छैन, कहाँ जाने हो थाहा छैन। हरि हे नगैनी भा छैन, कहाँ जाने हो थाहा छैन, नगैनी भा छैन, कहाँ जाने हो थाहा छैन, नगैनी भा छैन, कहाँ जाने हो थाहा छैन, थाहा छैन।
शुभकामना मन्तव्य अगाडि जोड्न चाहन्छौँ। खालि मन्तव्य मात्र, खालि मन्तव्य मात्र भन्ने यहाँहरूको मनमा लागेको छ भने दुई चारवटा मन्तव्यपछि हामी सबै भजन कीर्तन त्यसै गरी प्रवचन सम्मान सँगसँगै यो कार्यक्रम हामी रातभरि जोडिरहनेछौँ। अहिले भने आफूले अहिलेसम्मको अनुभव त्यसै गरी साथसाथै शुभकामना मन्तव्य राखिदिनु हुनको लागि पूर्व यात्रा संरक्षक सत्यनारायण मानन्धरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त म उनै देवाधिदेव महादेव जुन प्रदेश नम्बर 5 रूपन्देही जिल्लाको सैना मैना नगरपालिका वडा नम्बर 1 मा स्वयं उत्पत्ति हुनुभएका छ, बाबा भोलेनाथको चरण कमलमा नमन गर्न चाहन्छु। यसै गरी त्यहाँ शिव पाञ्चायनको रूपमा रहनुभएका सिद्धिविनायक भगवान गणेश, माता पार्वती, सन्तोषी माता, लक्ष्मीनारायण भगवान, राधा कृष्ण र त्यहाँ अवस्थित हुनुभएका सम्पूर्ण देवी देवतामा म कोटि कोटि नमन गर्न चाहन्छु। यस गरिमामय धर्मसभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यो ज्ञान मञ्चमा अतिथि बनेर आउनुभएका सम्पूर्ण अतिथिगणहरूमा पनि म नमन गर्न चाहन्छु। र विशेष त म यो बोलबम यात्रामा हरेक वर्ष सहभागी हुनुहुने हाम्रा प्यारा हृदयस्पर्शी बोलबम तीर्थयात्रीहरूमा पनि म कोटि कोटि नमन गर्न चाहन्छु। र यस बोलबम यात्रा जुन 2076 सालको छ, हाम्रो स्वयं उत्पत्तिमान श्री परुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धामबाट आयोजना भएको यो 28औं यात्रा हो, 28औं वर्षको यात्रा हो। हामीले योभन्दा अगाडि 27औं वर्षको यात्राहरू पार गरिसकेका छौँ। आज मलाई खुसी पनि लागिरहेको छ, केही वर्ष योभन्दा अगाडि वर्ष यस लक्ष्मणघाट धामका अध्यक्ष आदरणीय मित्र तेजेन्द्रज्यूबाट हामीलाई यो तीर्थयात्रीहरूलाई यहाँ बास बस्नको लागि निकै असुविधा भयो। हामीले स्थानीय तहमा, प्रदेश सरकारमा, केन्द्रीय सरकारमा यो कुरा हामीले राखेर अब आउँदो सालमा योभन्दा पनि व्यवस्थित गरेर यो लक्ष्मणघाट धामलाई अझ विकास गर्नेछौँ भनेर उहाँ वचनबद्ध हुनुभएको थियो। उहाँलाई हामी सम्पूर्ण बोलबम तीर्थयात्रीको तर्फबाट जोरदार तालीले सम्मान गरौँ। आज उहाँको र उहाँको टिमको अथक प्रयासले आज हामीले देख्न सक्छौँ यहाँ अझ भौतिक संरचनाहरू बढेको छ। अघि नै मन्तव्यकै क्रममा यहाँका जनप्रतिनिधिज्यूहरूले पनि धेरै कुराहरू राखेर गइसक्नु भएको छ। म उहाँहरूलाई पनि आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र म अर्को कुरा के भन्न चाहन्छु भने यो यात्रा हामीले चलाइरहँदा म सम्पूर्ण तीर्थयात्रीहरूलाई विनम्र के अनुरोध गर्छु भने जसरी विगतका वर्षमा आज 27 वर्षसम्म तपाईँहरूले साथ दिएर मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी राखेर तपाईँहरूले बोलबम धाम परुवामा जलार्पण गर्दै धामको प्रचार प्रसार अनि हाम्रो सनातन हिन्दू धर्मको रक्षाको लागि तपाईँहरू जसरी खटिनु भएको छ, आगामी दिनमा र यो यात्रा व्यवस्थापन समिति 2076 ले जुन आगामी दिनका यात्राहरू तय गरेको छ त्यो कुनै पनि यात्रामा नछुट्नुहोला र यो यात्रामा अझ आफू मात्रै नभएर आफ्नो गाउँ, टोल, छिमेकी सबैलाई नि बोलबम यात्रामा जाउँ भनेर सहभागी गराउनुहुनेछ भन्ने मैले पूर्ण विश्वास र आशा पनि लिएको छु।
हामी कतिजना भक्तजनहरू यहाँ आयौँ, यस्तै विविध कुराहरूलाई यहाँहरूमा प्रकट पारिदिनु हुनको लागि यात्रा व्यवस्थापन सह संयोजक जगदीश वाग्लेज्यूलाई म अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम म उनी श्री परुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा म सर्वप्रथम नमन टक्र्याउन चाहन्छु। त्यसै गरी यस पवित्र तीर्थस्थल यस लक्ष्मणघाट धाममा रहनुभएका सम्पूर्ण विराजमान देवी देवताहरूप्रति म नमन टक्र्याउन चाहन्छु। साथै आज हाम्रो 2076 साल श्रावणी मेला जलार्पण कार्यक्रमको पहिलो गुरु पूर्णिमाको दिन पहिलो यात्रा लिएर हामी यस पवित्र धाममा उपस्थित भएर हामी यस धर्मसभामा सहभागी भइरहेका छौँ। त्यसपछि म यस सम्बोधन गर्न चाहन्छु आजका यस धर्मसभाका सभापति महोदय, मञ्चमा मैले छोटो सम्बोधन गरेँ। मञ्चमा आसीन सम्पूर्ण आफ्नो तह तब्का र ओहदामा रहेर अगाडि बढ्यो, यस यात्रालाई अगाडि बढाउन सहयोग पुर्याउनु हुने सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई पनि म नमस्कार गर्न चाहन्छु। साथै बोलबम धाम श्री परुवा परमेश्वरबाट यात्राको लागि जलार्पण श्री परुवा परमेश्वर बोलबम धाममा लक्ष्मणघाट धामको जल उठाई भोलि जलार्पण गर्न यहाँ उपस्थित हुनुभएका हाम्रा भक्तजनहरू, साथै यस बाणगङ्गा नगरपालिका यस लक्ष्मणघाट धाममा रहनुभएका सम्पूर्ण भक्तजनहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। यसै गरी हाम्रो उद्घोषकज्यूले अघि नै भनिसक्नु भएको छ, आजको हाम्रो यस यात्रामा हाम्रो उपस्थिति कति, हाम्रा चाहिँ सवारी साधनहरू कति, हामीसँग को को उपस्थित हुनुहुन्छ भन्ने यस भेलालाई अथवा यो मासलाई एउटा जिज्ञासाको विषय पनि हुनसक्छ। त्यसै भएको छु र म आजको यो विवरण हजुरहरूको माझ प्रस्तुत गर्न गइरहेको छु। हामीसँग कुल सशुल्क यात्रुहरू जसले टिकट लिएर हाम्रा सवारी साधनहरूमा अथवा आफ्ना सवारी साधनहरूमा, साना सवारी साधनहरूमा यहाँ उपस्थित हुनुभएको छ, उहाँ जम्मा 235 जना। अब त्यसै गरी हाम्रो निशुल्कतर्फहरू जस्तै हाम्रो व्यवस्थापन समितिले विगतका दिनहरूमा जस्तै निर्णय गरे अनुसार हाम्रो यसमा चाहिने चालक दलका गुरुजीहरू हुनुहुन्छ, हाम्रा वाद्यवादनका मित्रहरू हुनुहुन्छ, साधु सन्तजीहरू हुनुहुन्छ, सुरक्षाकर्मी मित्रहरू हुनुहुन्छ, जस्तै हाम्रा साना बाल बालिकाहरू पनि हुनुहुन्छ। गरेर हामीसँग त्यो निशुल्क यात्रुहरू हुनुहुन्छ 20 जना। गरी जम्मा 235 प्लस 20 गर्दा हामीसँग अहिले 255 जना यात्रुहरू हामी यहाँ उपस्थित भएका छौँ हामी लगायत। अब जसमा आज बोलबम धामबाट यात्रा गरी यहाँसम्म आइपुग्ने हाम्रा विभिन्न सवारी साधनहरू, जसमा ठुला सवारी साधनहरू बस 5वटा थिए, त्यस्तै साना गाडीहरू 9वटा थिए र मोटरसाइकल 6वटा गरी जम्मा 20वटा सवारी साधनमा हामी 255 जना यात्रुहरू आज यस धाममा जल उठाउनको लागि उपस्थित भएका छौँ। यही जानकारी गराउँदै म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। बोलबम।
र शुभकामना मन्तव्यको लागि बाणगङ्गा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष, त्यसै गरी श्री लक्ष्मणघाट धाम व्यवस्थापन समितिका सल्लाहकार श्री सुखदेव थारूज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू, मञ्चमा आसीन भक्तजनहरू र पोडा परमेश्वर धामबाट पाल्नुभएका सम्पूर्ण भक्तजनहरू र यस वार्ड नम्बर 6 का सम्पूर्ण तथा वार्ड नम्बर 6 का छिमेकी वार्डका वार्ड अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दिदीबहिनीज्यूहरू, म सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण भक्त महानुभावहरूलाई यस बोलबम धामको लक्ष्मणघाट बोलबम धामको तर्फबाट र बाणगङ्गा वार्ड नम्बर 6 को तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र म यो बोलबम धामको बारेमा तिर म धेरै कुरा गर्न चाहेन, किनभने प्रवक्ता साथीहरूले यो लक्ष्मणघाट बोलबम धामको तर्फबाट धेरै कुराहरू यहाँहरू समक्ष कुरा राखेर गइसक्नु भएको छ र म धेरै कुरा नराख्दै छोटो यहाँहरू समक्ष म राख्न चाहन्छु। खास गरेर यो लक्ष्मणघाट धाम एउटा लक्ष्मणघाट धामको रूपमा मात्रै चाहिँ यहाँ थियो र यसलाई यहाँसम्म पुर्याउनको लागि यो लक्ष्मणघाट बोलबम धाम जब यहाँ नामाकरण गरियो र यो परमेश्वर शिवलिङ्ग बोलबम धाम जब यहाँबाट जल लिएर परमेश्वर परहमा जब यहाँबाट जल लिएर जब यहाँबाट तीर्थयात्राहरू परह जान लागे तबदेखि यो ठाउँ अर्कै अरू जिल्लाले पनि यो ठाउँको महत्त्व बुझ्न थाल्यो र तैपनि जुन किसिमको यो ठाउँलाई व्यवस्थापन र अझै अगाडि जानुपर्ने हो, अझै हामी यो ठाउँलाई अगाडि बढाउन व्यवस्था गर्न सकेका छैनौँ। र यो ठाउँको लागि म जब पोहोर साल यस ठाउँको एउटा जनप्रतिनिधि भएँ र यो वर्ष पहिला 20 वर्षसम्म एउटा जनप्रतिनिधि नभएको अवस्था भएको हुनाले यो ठाउँलाई अगाडि बढाउनको लागि यो हामीले अगाडि बढाउन सकेनौँ र गएको सालदेखि हामी यो ठाउँमा एउटा दुईवटा सोलर बत्ती जलाउन गर्न सक्यौँ र मैले पोहोर पनि यहाँ आइतबार बोलबम यो असारदेखि जब यहाँ तीर्थयात्रा यात्रीहरू जब जल लिन आए, म प्रत्येक आइतबारको दिन जब यहाँ आउन थालेँ र यहाँ पानी परिरहेको बेलामा यहाँ तीर्थ यात्रीहरूलाई यहाँ ओट्नको लागि व्यवस्था भएन र हामी पोहोर सालको योजनाबाट हामी यो ठाउँको लागि व्यवस्थापन गर्नको लागि हामी नगरबाट हामी 10 लाख र हामी प्रदेशबाट हामी 20 लाख गरेर हामी अहिले यो साल 30 लाख बराबरको हामी यो ठाउँको लागि व्यवस्थापनको लागि हामी काम गऱ्यौँ र यो साल पनि हामी यो ठाउँको लागि अझै व्यवस्थापन गर्नुपर्छ, यो ठाउँको लागि अझै सुदृढीकरण गर्नुपर्छ। र।
हरे राम आफ्नो को छ र, आफ्नो को छ र, भगवानकै सहारा आफ्नो को छ र, आफ्नो को छ र, आफ्नो को छ र, भगवानकै सहारा आफ्नो को छ र, आफ्नो को छ र, आफ्नो को छ र, भगवानकै सहारा आफ्नो को छ र, आफ्नो को छ र, आफ्नो को छ र, भगवानकै सहारा आफ्नो को छ र, आफ्नो को छ र, आफ्नो को छ र, भगवानकै सहारा आफ्नो को छ र, आफ्नो को छ र, आफ्नो को छ र, भगवानकै सहारा आफ्नो को छ र, राम राम हरि हो।
लक्ष्मणघाट धामको।
त्यसै गरी सैना महिना 4 मुर्गिया निवासी श्री बसन्त अर्याल ज्यूबाट पितृहरूको स्मरणमा यस यात्राको सहयोगार्थको लागि भनेर रु 1005 हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सम्मानकै क्रममा हाम्रो यो यात्रालाई निःशुल्क सवारी साधन प्रदान गर्नुहुने सहयोगी दाताहरूलाई पनि हामी सम्मान गर्दछौँ। टीका प्रसादद्वारा उहाँलाई सम्मान गरिदिनु हुनको लागि युवा कथावाचक आचार्य विष्णु गेवालीज्यूलाई अनुरोध गर्दछु भने सम्मान पत्र सहित उहाँलाई सम्मान गरिदिनु हुनको लागि यात्रा संयोजक अर्जुन झमालज्यूलाई अनुरोध गर्दछु। सबैले जोरदार तालीले धन्यवाद दिउँ। आगामी दिनमा यस्तै सहयोगी हात यहाँहरूबाट मिल्नेछ भन्ने हामी आशा अनि अपेक्षा राख्दछौँ। त्यसै गरी हामीलाई सहयोग गर्नुभएको छ सैना महिना 2 झारबैरा निवासी श्री युवराज पोखरेल तथा पार्वती पोखरेलज्यूबाट पितृ उद्धारको लागि यस यात्रालाई रु 1010 रुपियाँ धनराशिले सहयोग गर्नुभएको छ। उहाँलाई पनि म सम्मानको लागि अगाडि निम्त्याउँछु। त्यसै गरी सम्मानकै लागि बसन्त अर्याल ज्यूबाट पितृहरूको स्मरणमा यस यात्राको सहयोगार्थ लागि रु 1005 हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मानको लागि अगाडि ज्ञान मञ्चमा निम्त्याउँदै अब भने यी सहयोग गर्ने सहयोगी दाताहरूलाई भजन मार्फत नचाउनको लागि भजन गायक विवेक भट्टराईज्यूलाई अनुरोध गर्दछु।
हे हरे धन सम्पत्ति छोडेरै जाने हो, धन सम्पत्ति छोडेरै जाने हो, दान दिएको साथैमा लाने हो। धन सम्पत्ति छोडेरै जाने हो, दान दिएको साथैमा लाने हो। धन सम्पत्ति छोडेरै जाने हो, दान दिएको साथैमा लाने हो। सबैले हात हरे धन सम्पत्ति छोडेरै जाने हो, दान दिएको साथैमा